नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् नेप्से सम्बन्धी कुरा गरौँ। आज नेप्से घटेको छ र तपाईहरु डराउनु भयो कि जस्तो लाग्छ। डराउनु पर्दैन, सामान्य करेक्सनको रूपमा चाहिँ लिन सकिन्छ। र आज अलिकति धेरै नै भोल्युम आएको छ र यो भोल्युम आउनु पनि स्वाभाविक रूपमा लिन सकिन्छ। र नयाँ अर्थमन्त्री आएका छन् विष्णु पौडेल, उनलाई स्वागत गरेको छ रातो कार्पेट ओछ्याएर। अब मार्केट के होला भन्ने कुरा पनि तपाईहरुलाई जिज्ञासा हुन सक्छ र मार्केट घट्दैमा डराइहाल्नु पर्ने स्थिति चाहिँ छैन। र यो लेभलबाट मैले तपाईहरुलाई पहिल्यै भनेको थिएँ, यो लेभलबाट बजार चाहिँ बढेर जाने सम्भावना चाहिँ ज्यादा छ। र अब यसरी बढिरहँदाखेरि बजार कहाँसम्म जान सक्छ अथवा कुन लेभलबाट तल झर्न सक्छ, कुन लेभल माथिल्लो लेभल कुन लेभलसम्म पुग्न सक्छ भन्ने कुरा चाहिँ हुन सक्छ। यो लेभलमा करेक्सन भएको छ र माथि जाने सम्भावना चाहिँ ज्यादा छ। र अहिले तत्कालै यो लेभल 2216 भन्दा मुनि चाहिँ आउने सम्भावना चाहिँ ज्यादै न्यून छ। यो लेभलभन्दा मुनि चाहिँ आउने सम्भावना चाहिँ ज्यादा न्यून छ र यहाँबाट माथि चाहिँ जान्छ, बजारले एउटा हाइटलाई चाहिँ पक्रिन्छ जस्तो चाहिँ मलाई लाग्छ। र सामान्य करेक्सन हुँदै गयो भने बजार एकदमै स्टेबल हुन्छ। बजारमा इन्डिकेटर लगाएर हेऱ्यो भने बजार चाहिँ एकदमै राम्रो छ, स्ट्रङ छ। इन्डिकेटरबाट हेर्दाखेरि बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि ब्यान्डको अप्पर ब्यान्डमा चाहिँ टच गरेको छ। यसले सामान्य करेक्सन हो भन्ने कुरा चाहिँ हामी बुझ्न सकिन्छ। र म्याग्डी लगाएर हेर्दा पनि म्याग्डीमा पनि केही फरक छैन। म्याग्डी झनै ठुलो हिस्टोग्रामको ठुलो क्यान्डल बनेर माथि जाँदैछ। त्यस्तै सुपर ट्रेन्ड लगाएर हेऱ्यो भने पनि सुपर ट्रेन्डबाट बाई सिग्नलै छ। र यसरी मार्केट बढ्दै जाँदाखेरि अब कहाँसम्म जान सक्छ भन्ने कुरा हुनसक्छ। र तपाईहरुलाई आजको भिडियोमा म स्पेसल्ली टार्गेट पत्ता लगाउन र स्टप लस राख्न चाहिँ सिकाउने छु। र हामीले बजारलाई हेऱ्यो भने अब कहाँसम्म घट्न सक्छ त यदि घट्यो भने भनेर चाहिँ हामी हेर्न सकिन्छ। र यहाँ मैले रिटेस्ट गरेर लो टु हाईमा मैले यसरी राखेर चाहिँ यो क्लिक गरेको छु। यदि बजार घटिहाल्यो भने यो लेभलसम्म चाहिँ घट्न सक्ने सम्भावना चाहिँ अधिक हुन्छ। यो लेभलसम्म बजार घट्न सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। यदि बजार घटेर तल्लो लेभलमा आयो भने 2212 को लेभलमा आउन सक्छ। र बजार अब माथि गयो भने कहाँसम्म जान्छ त भन्ने कुरा पनि हुनसक्छ। बजारले माथि जाँदै गर्दाखेरि माथि जाँदाखेरि कुन लेभलसम्म कुन लेभलमा जान सक्छ भन्ने पनि हुनसक्छ। र यहाँबाट हेऱ्यो भने बजार यसरी हेऱ्यो भने बजारले अप्पर टार्गेट भनेको सुरुमा यो लेभललाई चाहिँ ब्रेक गरेर जानुपर्ने हुन्छ। यो लेभल भनेको करिब 2300 को लेभललाई चाहिँ ब्रेक गरेर जानुपर्ने हुन्छ। र अर्को भनेको यो लेभलसम्म जान सक्ने सम्भावना चाहिँ 2508 को लेभलसम्म चाहिँ जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। यो लेभललाई ब्रेक गरेर बजार माथि गयो भने यसले 2500 को यात्रा चाहिँ सजिलै गर्छ भन्ने कुरा यहाँबाट चाहिँ थाहा पाउन चाहिँ सकिन्छ। र आज म तपाईहरुलाई अब जस्तै अब तपाईहरुले कुनै स्टक किन्नु भएको छ त्यसमा चाहिँ टार्गेट कसरी राख्ने भन्ने कुरा चाहिँ सिकाइदिनेछु र त्यही अनुसार चाहिँ तपाईहरुले पनि एप्लाई गर्नुहोला। र मैले एउटा चार्ट लिएको छु र यो जानकी फाइनान्स लिमिटेड छ र हामीले हेऱ्यो भने पनि सामान्य रूपमा चाहिँ यो माथि क्रमिक रूपमा चाहिँ बढेको देखिन्छ र एउटा टार्गेट माथिल्लो टार्गेटमा पुगेर झरे आज चाहिँ करेक्सन भएको छ, अलिकति सेलिङ आएको छ। र अब यसरी हेऱ्यो भने यसको टार्गेट चाहिँ कति हुनसक्छ भन्ने कुरा चाहिँ तपाईले चाहिँ थाहा पाउन सक्नुहुन्छ। यो माथिल्लो लेभलमा चाहिँ राख्नुहोला, फिबोनाची रिट्रेस चाहिँ गर्नुहोला। यसरी लो लेभलमा चाहिँ यसरी कम्तीमा पनि 15वटा क्यान्डल पर्ने गरी तपाईले यसलाई चाहिँ लगाउनु पर्ने हुन्छ। र यसरी लगाउनु भयो भने यदि बजारले यो लेभललाई पार गर्यो भने बजार यो माथिल्लो लेभलमा जान सक्ने चाहिँ क्षमता चाहिँ राख्छ। जसरी यो लेभलबाट यहाँबाट हामीले हेऱ्यौँ भने यदि यो लेभललाई चाहिँ यदि बजारले ब्रेक दियो भने बजार चाहिँ 1119 को लेभलमा चाहिँ यो लेभलमा चाहिँ पुग्न सक्ने, यो जानकी फाइनान्स पुग्न सक्ने भनेर चाहिँ हामीले टार्गेट चाहिँ यति राख्न सकिन्छ। र अब होइन, अब यसलाई चाहिँ कतिमा पुग्यो भने चाहिँ बेच्ने भन्ने पनि हुनसक्छ। अब जस्तै टार्गेटको कुरा गरियो भने टार्गेट चाहिँ 1119को लेभलमा जान्छ भनेर त हामीले कुरा गरियो होइन। अब यो सेल गर्नु पर्यो, अब यो हामीले स्टप लस राख्नु पर्यो भन्ने, अब यसमा चाहिँ के गर्ने त? स्टप लस राख्नु पर्यो भने यसमा चाहिँ फिबोनाची रिट्रेस लगाउने, अनि त्यसपछि तलबाट क्यान्डललाई चाहिँ यो तल्लो लोवर क्यान्डल लोवर पोइन्टबाट अप्पर पोइन्टमा चाहिँ यसरी हामीले तान्यो भने हामीले यदि बजार घटेर अथवा यो जानकी फाइनेन्स घटेर यो लेभलसम्म आयो अथवा यो 742को लेभललाई चाहिँ ब्रेक गर्यो भने हामीले यो स्टकबाट चाहिँ हामी एक्जिट हुन सकिन्छ भन्ने कुरा चाहिँ यो लेभलबाट घट्यो भने, यो लेभलबाट घट्यो यहाँ यसरी 742 भन्दा मुनि आउने बित्तिकै हामी 742को लेभलमा चाहिँ स्टप लस राखेर हामी बजारबाट चाहिँ बाहिर निक्लिन सकिन्छ। र तपाईँहरूको लागि चाहिँ म अझै अर्को एउटा स्टकमा पनि लगाएर देखाइदिनेछु। जस्तै यहाँ मसँग युनिक नेपाल लघु वित्तीय संस्थान छ। अब यो कहाँसम्म जाला भन्ने कुरा हुनसक्छ। हामीले धेरै ठुलो पनि लिनु पर्दैन, सामान्य यो चार्ट छ र यसमा फिबोनाची रिट्रेसमेन्ट छ। यसमा तपाईँ गएर यो माथि क्यान्डलको टुप्पोमा राख्नु होला यसरी, त्यसपछि क्लिक गरेर यसरी 15वटा क्यान्डललाई लिनुभयो भने पनि हुन्छ र अलि बटमै लिनुभयो भने पनि खासै फरक चाहिँ पर्दैन। यसरी यो लेभल हेऱ्यो भने यो बजारले चाहिँ के जनाउँछ भन्दाखेरि यो लेभल, अब यो लेभललाई चाहिँ ब्रेक गरेर तल आयो भने हामी स्टप लस गर्नुपर्छ यही लेभलबाट भनेर चाहिँ जनाउँछ। र यदि होइन बजारले माथि जान खोज्यो, यही लेभलबाट बजार माथि जान खोज्यो भने बजार चाहिँ यो लेभललाई चाहिँ ब्रेक गरेर माथि जान सक्ने सम्भावना भयो भने बजारले चाहिँ माथिल्लो अप्पर टार्गेट भनेको 2700को लेभलमा चाहिँ जान सक्छ भन्ने कुरा चाहिँ हुनसक्छ है। यसरी हामीले टार्गेटहरू राख्न सकिन्छ र यसरी हामीले टार्गेट लगाएर बजारमा चाहिँ हामी कारोबार चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई आजको यो भिडियोमा चाहिँ मैले बताएँ। र तपाईँहरूले पनि फिबोनाची रिट्रेसलाई चाहिँ युज गर्नुहोला र युज गरेर बजारमा चाहिँ आफ्नो टार्गेटलाई चाहिँ एकदमै एकुरेसी चाहिँ बढाउनु होला। फिबोनाची भनेको एकदमै बेस्ट टुल हो। सेयर बजारमा चाहिँ सबैभन्दा बेस्ट टुल भनेको चाहिँ फिबोनाची हो। यो समग्र नेचरमा पनि अब फिबोनाची नम्बर भन्ने कुरा चाहिँ नेचरमा पनि रहेको हुन्छ, नेचरले पनि फलो गरेको हुन्छ, हाम्रो ह्युमनले फलो गरेको हुन्छ, हरेक जीव जन्तु सबैले चाहिँ यसलाई चाहिँ फलो गरेको हुन्छ। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहुन, साथै यो भिडियोलाई लाइक एन्ड लाइक गरिदिनु हुन भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।